एभ्रिवान, नमस्ते, welcome back to Gurung Eating channel. र आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ र म फेरि आइसकेको छु तपाईँहरूमाझ एकदमै धमाकेदार मुकबाङका साथ। र मसँग आज रहेको छ स्पाइसी फ्राइड चिकन अनि यहाँ रहेको छ किम्ची, तपाईँको मेरो हामी सबैको फेभरेट किम्ची। र कति धेरैजना साथीभाइहरूले पनि सोध्नुहुन्छ यो किम्ची कुन चाहिँ चलाउनुहुन्छ भनेर। It's बिन्दुली किम्ची गाइज। यदि तपाईँहरूलाई बिन्दुली किम्ची भनेर थाहा छैन भने म केही भन्दिनँ, म केही बोलिनँ। So yeah, this is बिन्दुली किम्ची। जेन्युनली अति मिठो छ, अति गुड रिभ्यू छ होइन। मेरो साथी भनेर मैले उहाँको फुडलाई प्रमोट गरे होइन, तर एकदमै जेन्युनली नै मिठो छ। मेरो साथी हो, म त अभियसली प्रमोट गर्छु नै, तर एकदमै जेन्युनली नै मिठो छ। I think तपाईँहरूले ट्राई गर्नुपर्ने हुन्छ। र यहाँ रहेको छ मसँग एकदमै मिठो स्पाइसी फ्राइड पोर्क, यो चाहिँ क्रिस्पी फ्राइड पोर्क। र यहाँ रहेको छ करेन्ट नुडल, पिरो स्पाइसी। आजको खानेकुराहरू एकदमै स्पाइसी हुनेवाला छ। अब चाहिँ ढिला नगरिकन खानातर्फ लागौँ है त, because I'm so hungry. पोर्कबाट गरिदिउँ ल, एकदमै दामी हुनेवाला छ है। ल, पोर्क र किम्ची फर्स्ट बाइट खाएँ ल। कहाँ दामी भएको है।
कस्तो मिठो भएको छ गाइस, ओ my God, दामी भयो। यहाँ हड्डी छ क्या होइन। बिन्दुले किम्ची कसरी अर्डर गर्ने भनेर पनि सोध्नुहुन्छ कतिजनाले होइन। टिकटकमा, इन्स्टाग्राममा उहाँहरूको आफ्नै पेज छ बिन्दुली किम्ची भनेर, मजाले त्यहाँ नम्बरहरू पनि दिनुभएको छ, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। म यसमा पनि राखिदिन्छु नम्बर। लास्ट टाइम मिकासा र मेरो भिडियो हुँदाखेरिमा ठ्याक्कै यस्तै बनाएर खाएको थियौँ, कस्तो मिठो भएको थियो। अलिक धेरै अगाडि नै हो। दामी। ओहो, कस्तो अति बबाल भयो नि त आज त। ओहो, बसिलो त्यो खाँदै गएपछि मतमताउने क्या, यो नराम्रो पार्ट भनेको यसको। छाला अलिक कुरुम कुरुम नभएछ, त्यो मैले निकालिदिएँ। निल्न गाह्रो भएको। मिठो गाइस, मिठो मिठो मिठो। डियर फ्याम, खाएर सकिसकेको छ होइन, अनि एकदमै धेरै इन्जोय गरेँ। कस्तो मिठो भएको कि खानेकुरा। आजको सबैभन्दा मिठो भनेको किम्ची थियो, अनि त्यसपछि पोर्क त भन्नै परेन होइन, कस्तो बवाल भएको थियो। अन्त त सबै मिठै थियो, मलाई सबै चिज मनै परेको थियो होइन। So yeah, thank you so much. जतिजनाले पनि हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी भेट्नेछौँ हाम्रो नयाँ भिडियोमा। र जाँदा जाँदै तपाईँहरूलाई सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना है त। सुरुमा नै भन्नुपर्ने मैले बिर्सेछु, तर के छैन, म कमेन्ट पनि ट्याग गरिदिनु होला छु, पिन गरिदिनु होला छु। तपाईँहरूलाई सबैलाई एकदमै धेरै धेरै विजयादशमीको शुभकामना।